लड्छु कि क्या हो, लड्छु कि क्या हो, म त हातैले टिपिदिन्छु।
बेस्ट अनि टेस्ट।
ए म लड्छु कि क्या हो, लड्छु कि क्या हो, म त हातैले टिपिदिन्छु। उता साइली ए
साइली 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 स्क्वायर माइली स्क्वायर ठुली सिंह।
छोरा
हाइट बढ्यो भन्नेमा चाहिँ खुसी लागेको।
होइन बढिरहेको छ मलाई त्यस्तै लाग्यो।
कति पऱ्यो कान्छ?
हामी चाहिँ यसरी फेरि हिँडिरहेको छ। आमा हाम्रो दिदीबहिनीहरू हामी यसरी छौँ।
थाहा त्यही थियौँ त।
अबि छर्लङ्गै दिदी।
It's me Maili
अब या माइली साइली उता साइली ए
Maili Saili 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 square Maili square ठुली सिङ्गल।
सिङ्गल ठुली ठुलीको निट छ यहाँनिर होइन दिदी। हामी चाहिँ अब मकैबारी पस्न आँटेको छ है।
ठुली माया के कहाँ गई कहाँ गई? ठुली माया के है खराङ रुँदैछ।
हामी चाहिँ म यहाँ आएपछि चाहिँ
भाउजू एक्लै कता के गर्दैछ कोनि? ए साँच्चै भाउजू पो ठुली त।
मलाई चाहिँ पुरा गाउँको भाइब्स आउँछ गाइज। ओहो ओखो ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ
के गर्दैछ कोनि? उ त्यहाँ त हाम्रो खेत छ।
यहाँ तल।
बारी निस्क्यो खेत।
वा म चाहिँ यसरी हिँडिरहेको छु। हामी चाहिँ यहाँको त भाइब्स नै एकदमै गाउँमा नेचुरल कुराहरू सबै कुरा अर्ग्यानिक कुराहरू छ गाइज। म चाहिँ यसरी अब यहाँनिर भेनाले टोपी ल्याइदिइहाल्नु भएको छ। टोपी ओढेर हामी त नरेश टोपी ओढेर सेलीको बान्ताबाट हिँडिरहेको।
नरेश टोपी ओढेर हिँडेको छन्।
अब यताबाट दिदी
होइन हाम्रो ऊ परै पर।
ए यसरी
पल्तिर नझरौँ होला अब। यता त आमाको
दिदी बहिनी हिँड्ने मौका पाहौँ। ल
यता तल्तिर बाटो तिन खाइला छ सर।
रमाइलो।
तिन खाइला चार खाइला, यहाँ एक खाइला उहाँ एक खाइला यहाँ त दुई खाइला। हाम्रो आमा धान कुट्दै।
ल दिदीहरू घर जानु ल। हामी तिनजना साइली साइली माइली लाग्यौँ हाम्रो यहाँनिर दिदीको।
चिसो पनि छ यहाँ। मैले ढुङ्गा उहाँ फालेको फेरि ल्याएर हालेछन्। कसले हालेको यहाँ चाहिँ?
यो किन दिदी यो चाहिँ ढुङ्गा चाहिँ
कसले हाल्यो हाल्यो। ऊ तर को यताबाट हिँड्ने मान्छे र मैले गहिरो बनाएको फेरि हालेछ। त्यही गहिरोमा लिएर हालेछन् होइन त? मुन्टा पनि छ रहेछ।
दिदीको कोदो बारी हो यो चाहिँ एकदमसँगले।
मुन्टा टिप्नु। अनि यो चाहिँ कसले फाँडेको?
यो चाहिँ के हो खासमा दिदी?
किन फाँड्या हो के भनेर फाँडेका
यो छिन्काउनु पनि आउँछ, तपाईँहरूलाई आउँछ, मलाई आउँछ। हेर्नुहोस् यहीँ। उकाली ओह्राली पुग्नै पर्छ आजै लो सिन्धे पुल परे। यति राम्रो सिस्नो छ गाइज, म त के गर्नु। ए म लड्छु कि क्या हो, लड्छु कि क्या हो, म त हातैले टिपिदिन्छु। म त खतरा माप्पाको हो नि फेरि, रानी र खतरा छिने खतरा फेरि।
के
यस्तो सिस्नो खानु सुँगुरको मासु खानु छ भने रानीलाई हेर्नु होला, मलाई होइन। म पनि रानी हो त।
हेरिसकेका छन् होइन?
हेरिसकेका छन्।
लु भयो।
म यहाँ बसेँ भने एक महिनामा जिरो फिगर। आलियाहरू फलप फलप खान्छ दिदी, फलप।
फल कति राम्रो मुना पलाएछ अति काली दिदी।
मेरो दिदीले त्यहाँ सिस्नो टिपिराख्नु भएको छ। ओएमजी
बुजुर्ग रोक्नु भएको पनि
दिदीले पुरा मेरो दिदीको सबै मकै बारीदेखि लिएर कोदो बारी सबै हो। हामी चाहिँ यहाँनिर छोरा चाहिँ त्यहाँनिर रमित हेर्न आइरहेको छ।
धान तल भयो त नि। हामी त आइरहेको त अघि नै यतातिर।
मुन्टा हेर्न सक्नुहुन्छ, कति छ कति छ मुन्टा, कति छ।
बारी पनि आइगयो। होइन ऊ पर पिपलको बोटमा।
भाग्यमानी, म भाग्यमानी नै हो भएन। ओके गाइस, अब चाहिँ हामी घर हिँडेको। घर टक्क पुगेपछि ठक्कसँगले यो मुन्टा केलाएर टक्कसँगै परपर भुटेर सिस्नो यहाँ छ दिदी, यहाँ
ओइ सिस्नो बोटी होइन? माथि गरी यस्तो काँडा भएको उम्रेको
खाने हो। दिदीले त्यहाँ छ्याङ्गै नै बनाउनु सबै फाँडेर है।
सबै किरा लाग्छ त नत्र किराको औषधि हान्दा हान्दा हैरान भइसके दिदी।
छोरा के खाएको, के खाएको? बिस्कुट खाएको?
तर राम्रो आमा यो पातोमा त कति धेरै लगाएको छ खाबा
मोटाएर पाउरोटी जस्तै भइरहेछ बिस्कुट खाने।
अनि म घटेको नि
हुन्छ राम्रो दिदी।
तर कस्तो मोटाइरहेको रहेछ अस्ति भन्दा त छोरो बढेछ पनि के हो, हाइट पनि हो।
माता दाजु तपाईँ हो
ए बधाई छ, बधाई छ। हाम्रो छोरा त हाइट बढेछ नि त अस्ति भन्दा त। अस्ति त जिरे नै थियो नि त भाइले, दाइले त्यत्तिकै जिरे चाहिँ भने होइन रहेछ। अहिले हेरेर थाहा भयो क्या मलाई छोरा जिरे थियो अस्ति भनेर।
जिरे थिएछ।
आजकल चाहिँ थाहा हुन्छ, अहिले त अनि अकबरै भइसकेछ। अस्ति त जिरे थियो साथीहरू। मेरो छोरा ह्यान्डसम, त्यही माथि हाइट बढेछ हो। खुसी लाग्यो। दाइ पनि अग्लै थियो, भाइ पनि अग्लै भएछ
त्यसको नाक फेरि कहाँ पुग्छ त्यहाँभन्दा धेर नभए
होइन, ह्यान्डसम चाहिँ सबैले भन्छ, त्यस्तो नाक ठुलो हुँदैन।
ठुलो भइसक्यो उहाँ।
है छोरा।
हाइट बढ्यो भन्नेमा चाहिँ खुसी लागेको।
होइन, बढिरहेको छ मलाई त्यस्तै लाग्यो।
कति पढिस्? 5
5-6।
5 पुगे?
ए हो, लु बधाई छ
अझै बढ्छ यो 24।
छोरा। कोरिया जाँदा ओर्दा तिमी त के हो, 6 फिटे पुग्छ के हो?
होइन दिदी, मेरो छोरा त्यसो अझै 24-25 वर्षसम्म बढ्यो भने कत्रो हुन्छ?
अग्लो हुन्छ होला नि। आमामा, निकेसन पनि अग्लै छ, हेर्नुहोस् पनि अग्लै छ। हो चाहिँ त म मात्र हो सन्तानमा गाइज, म के गर्न सक्छु होला अब?
बाउ जत्रो होला, बाउभन्दा अलिकति ठुलो होला सायद।
को बाउ त
अग्नि
ठुलो हुन्छ।
5-7 हो।
बाउभन्दा अलिकति ठुलो होला, एक दुई इन्च ठुलो होला बाउभन्दा।
यस गाइज, हामीले चाहिँ अब ल्याइसकेको छौँ यति धेरै सिस्नो केलाएर। मेरो दिदीले मकैको
सेलिका भ्लग्स पनि आएको छ, मोबाइल ठाडो पार्दै के हो, कम्पिटिसन छ, कम्पिटिसनको जमानामा।
यस, हामी त फ्यामिली सबै भ्लगर न त भल्गर।
ए तिमी माइली मासतिर हेर त, आँखा चिम्म भएको देखिन्छौ।
अनि यो अनि दिदीले अब ब्लेन्डरमा, ब्लेन्डर होइन दिदी,
ग्राइन्डर।
ग्राइन्डरमा मकैको
ब्लेन्डर भनेको यस्तो क्रिम पाउडर घस्ने हो क्या, अनि त्यो मकै पिस्नेलाई चाहिँ ग्राइन्डर भन्छ, ग्राइन्डर भन्छ।
ए म त ब्लेन्डर भन्दा भन्दा, oh my god, my mistake है चाहिँ।
mixture mixture.
अनि मिक्सचरमा टक्क मकैको चामल पिसेर भरे हामी तपाईँहरूलाई देखाउनेछौँ टक्कसँगले मकैको भात, अनि मकैको भात सिस्नो, एन्ड then सिस्नो, अनि त्यसपछि के अरे अकबरे खुर्सानी चट्ट चट्ट खाने हो होइन।
मकै पिस्ने खेल्याउनु भयो त्यहाँ हाँस्नु। म त जान्छु ल। ओ माइली उठ। भाउजू छोड्नु त त्यो जान्छ होला।
यो चाहिँ हाम्रो रूपाको छोरा हो यहाँनिर। ए छोरी हो, छोरी पान्टु छोरा।
छोरा छोरी जति सबै पान्टु नै हुन्छ उसको लागि चाहिँ।
त्यही भएर यस्तो छ। त्यहाँनिर एक प्लास्टिक मुन्टा यो हरियो भएछ। ओ my God,
छोरो माइली र साइलीलाई हो, हामी त
पिठो लाएर फत्काउनुपर्छ है।
नपाउँदैन सबैले खानु।
हामी पछि खाइहाल्छौँ।
अब
आमा त्यो माथि फुल्दैछ, फुलसँग पुरा मिल्न लगाएर पिसेर खाने।
यो सिस्नोसँग यहाँ मेरो दिदीले यहाँनिर ग्राइन्डरमा पिसेर के अरे मुत्यो
स्वाद फेर्दैछ चामल। पानी आयो जिब्रोतिर, जिब्रोलाई मुत्यो। सिस्नो र मकैको भात सम्झेर जिब्रोले मुत्यो रे।
आउनु, हिँड्नु दिदी, टोइलेट लगिदिन्छु। यहाँनिर मेरो दिदी छिन्किने हुँदैछ। यो मकैको सामान मेरो दिदीको आफ्नै अर्ग्यानिक घरमा यसरी फलाउनु भएर सुकाउनु भएर यसरी अब आज हामी यो चामलको मामसँग यो सिस्नो लटक टक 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 खाने।
ल है सरू, तिमी नि ल।
हेलो गाइज, हेर्नु सक्नुहुन्छ यसरी गरेर यो छिन्काउनु पनि आउँछ, तपाईँहरूलाई आउँछ, मलाई आउँछ। हेर्नुहोस् यहाँ
त्यही भएर राई बुहारी रोज्नु।
राई बुहारी त्यत्तिकै हो र म त सब कडा हो नि कडा। म नआउनेलाई पनि सिकाइदिन्छु, मलाई बरु अरूलाई आउँदैन होला, मलाई त यस्तो आउँछ। छिन्किनु पनि आउँछ, पकाउनु पनि आउँछ, दुई थाल खान पनि आउँछ।
वास्तवमा बेबो कहाँ हिँडेको यो कुरा चाहिँ भन्नु है।
त्यही त मलाई पनि थाहा छैन
कसरी थाहा भएन भनेको कहाँ हिँडेको, कहाँ हिँडेको,
त्यहाँ बाहिर हिँड्ने क्या हो।
विदेश जाने हो।
न दिदी यतिको हुन्छ होला है यो पिठो। हेर्नु त, यो पिठो कहाँ त्यहाँ लाउनु, अनि म यहाँ फेरि छिन्काउँछु।
हुन्छ, त्यति भए त पुग्छ पनि होला हौ।
कसरी त्यति
यो नि थाहा त यो नि छिन्काउ त अलिक खसुरो भयो क्या। यो नि यहाँ
पिठो त मैले त सबै सिकाएँ, मैले त सिकेको छु। पश्चिमतिर चाहिँ फेरि यस्तोको ढेँडो खाँदो रहेछ, हाम्रो चाहिँ फेरि यस्तो त गाईलाई खोले पो दिन्छ त फेरि पूर्वतिर।
म निफनेर बाख्रालाई दिनु पर्ला सोच्दैछु। त्यति भए पुग्छ होला, निफनेर एकै ठाउँ बाहिर बाख्रालाई दिन्छु। यहाँबाट उता निफने पर्छ, सबै मेरो घरभित्र पुग्छ। मलाई फेरि के अरे अलिक निकै फोहोर भएपछि सफा गर्नु मन लाग्दैन क्या, अलि अलि अलिमै गरिहाल्नु।
यस्तो गर्नु, यस्तो
ल सबै छर्यो,
यो चाहिँ मैले ल दिदीले निफर्नुहुन्छ अरे। अब गाइज कस्तो लाग्यो मेरो मैले गाइज हामीले सिस्नो पकाउनु भन्दा अगाडि यसरी गर्नुपर्छ।
छोड है, त्यो सबै सेतै भयो।
हेर्नुहोस्, यी पिठोले यसरी हाल्नुपर्छ।
अनि किरा झर्छ नि त।
यसो गऱ्यो भने चाहिँ किरा चाटछुट झर्छ सबै, एकदम बवाल हुन्छ। त्यसपछि क्लिन क्लिन अनि यसो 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 गर्नुपर्छ है। सिकिराख्नु होला राइनीहरूसँग केही कुरा। राइनीहरू कडा हुन्छ, कडा।
खल्ले बाल्ने
राइनीहरू जाँड र उयो के अरे च्वाचेको मासु मात्र खाँदैनन्, मान्छे पनि कडा हुन्छ, काम पनि कडै गर्छन्। हेर्नुहोस्, झम झम गर्नुपर्छ यसरी। यो मेरो अलिक उयो छ नि त, त्यही भएर
भयो त, पुग्यो त।
यसो गरेर झम
लामो नबनाउनु।
झम ड्रम ड्रम यस्तो गर्नुपर्छ गाइस, अनि किरा सबै झर्छ यहाँको है त। हेलो गाइस, हामी चाहिँ मकैको भात अनि गुन्द्रुकको अचार अनि सिस्नो खान आँटेको। तपाईँहरूलाई खान मन लाग्छ भने हामीलाई सम्पर्क गर्नु होला। भक्तपुरमा हामी लिएर आउँछौँ झोर जङ्गलमा हामी खोजेर खानुपर्ने हुन्छ सँगै बसेर। ल
दिदी मैले खान थालेँ है।
धन्यवाद दिदी, मिठो मानेर खान्छौँ।
Thank you.
Hello guys, आज चाहिँ हामी कपन जान आँटेको। आज चाहिँ जिब्रे साग खोज्नु हिँडेको। हलहलेको साग अरे, खै थाहा छैन कहाँ पाउँछ। यहाँ त्यस्तो दामी हरियाली छ कि ओ my God, ओ my God, झन् लडे
खाएको तामा कम्ती होला दिदी।
दिँदैन होला नि, हो नि।
अँ तर के गर्नु
ओटा अङ्कटा लिम्मा खानमा लु ढामसाङ निकिन न।
अँ कम्ती माने जोरा न दिदी सुन्नु
यता यहाँ कति धेरै तामा छ, बाँस तामा।
ओको चाहिँ सानो ओको चाहिँ बाउ
तर उयो चाहिँ हो, यो
अहिले अर्थ चाहिँ
दिँदैनन् होला नि। ऊ त्यहाँ तल पनि रहेछ कति धेरै।
झर्दैछ कता घर हलको साग पाउँछ होला र अहिले त ऊ त हिउँदोमा मात्रै हुन्छ कि
हलहलेको साग छ मेरो दिदी अगाडि हिँड्दा धेरै थाक्छ।
साह्रै ठुलो साग छ।
दिदी
ऊ बहिनी मेरो दिदी अगाडि हिँड्दा साह्रै थाक्छ भन्छ, एउटा चाहिँ साह्रै ठुलो साग छ।
आजको मौसम नि बब्बाल सुहाना छ, सुहाना।
दिदी पिरो हुन्छ क्या, पिरो जस्तो हुन्छ।
आमामा यो भक्तपुरको यो हेर्न सक्नुहुन्छ हरियाली।
उता के अरे चतरातिर त्यो जिब्रे साग भन्छ क्या, सबै जिब्रे साग खोज्न जाने भन्छन् क्या।
दिदी यो के यहाँ रहेछ त घाँस त, यो दिँदैनन्,
अर्काको पालेको सबैको आफ्नो आफ्नो हुन्छ कि पालेको पालेको घाँसहरू हो नि
पालेका हो यो। ए नत्र त म त फेरि
त्यो चाहिँ सुक्खा समयमा हुने हो कि।
हामी ललितपुर जिल्ला पर्छ।
अँ भक्तपुरबाट ललितपुरतिर आइसक्यो।
हो र। कहाँदेखि ललितपुर हो? ललितपुर दिदी यो यहाँदेखि?
अँ
ए भनेपछि
ए हो त, यताबाट देखाइदिनु। उयो डङ्गर छ नि त्यहाँदेखि उता चाहिँ ललितपुर। खैला कामना हो त्यो खैला सबै
लडिन्छ कि के? हलहलेको साग खोज्न आएको, एकदम औषधि अरे, त्यही भएर खै पाउला जस्तो छैन। खेतबारीमा त हरिया परिया छन्।
बर्खामा त खास हुँदैन कि त्यो, बर्खामा हुँदैन क्या,
आज गाइस आजको मेरो भ्लगहरू चाहिँ यतै यतै इन गर्नुपर्ने हुन्छ।
बाढी पसेर हेर्नु
म अब बाढी पसेर बाफरे सिलिक्कै बनाएछ दिदी।
अनौठो पानी परेर यो बाढी पसेर सबै धान पनि बिगारेछ। यहाँ त हिजो आएको भए त माछा थुप्रो पाइन्थ्यो होला।
यहाँ आएपछि त मेरो दिदीहरूसँग हिँडेर हिँडेर सिलिम होइन चिलिमै हुन्छ खानु पनि फेरि।
सिलिम हो सेली के गरी नाङ्ने हौ,
ला ला हौ दिदी हौ, म त कहाँबाट जानु, म त सक्दिनँ होला सायद।
यताबाट आइज, उता रुखसामा
अबि
यो तर यो नसप्रुवा,
हो, त्यही हो दिदी हलौली साग बर्खामा खास हुँदैन।
तर यो नसप्रुवा होइन, यहाँ छ, बर्खामा हुँदैन, यहाँ छ।
खै कुन चाहिँ हो? ऊ ए ऊ दिदीले हलहलेको साग।
यो त्यो पहेँलो फालेर उयो मुन्डा मुन्डा बोक्नु
मुन्डा छैन,
बगर बगरमा यो
ल गाइस गाइस हामीले यहाँनिर फर्सीको मुन्टा होइन लट्टे चाहिँ चोरेको, लट्टे चोरेको, लट्टे चोरेको, लट्टे चोरेको। हेर्नु त फर्सीको मुन्टा कति धेरै। ओ my God दिदी भयो नचोरौँ ल।
चोरे होइन नि, टिपेको हो त,
ए टिप्या हो? ए म त चोरेको भनेर,
आफ्नै बारी हो नि यो।
ए म त चोरेको भनेर सत्यनाश बनाइसक्यो त, भ्युवर्सहरूलाई चोर पो लाउँछ होला हामीलाई त। टिपेको पनि आमामामा बच्चा बिचरा मेरो दिनीको सबै मकै लडाएछ हौ हावाले पानीले। कोदो पनि घोगा पनि यसरी दारी जुङ्गा छ, लडेछन्।
न घोगा खाने बेला भएको छ र कहाँ हिँडेको हामी? यतादेखि निस्क्यौँ। हिँड छ दिउ देखेपछि जाउँ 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 लाग्छ, अनि दिउ खाने चक्रा कालै भयो।
मेरो दिनीको चाहिँ यति धेरै मकै छ गाइस, ओ यति धेरै छ। अब यो मकै पाकेपछि फेरि अर्कै बाली, यो मकै छर्दा ओर्दा मेरो दिदीहरू काली हुनुभयो अरे। आज पनि दिदीको सारमा हिँडिरहेको छु, काली हेरेर महाकाली हुनु। It's okay. हजुर यो सबै दिनीको, तल पनि दिनीको, ऊ तल पनि दिनीको, कति धेरै खेती मेरो दिनीको। म त हेरेरै काली भइसक्यो मेरो दिदी, त्यत्तिकै यति गोरो मान्छेहरू कसरी काली नहुनु होइन दिदी? यति धेरै परिश्रम गर्नु भएको छ, परिश्रमको फल मिठो हुन्छ। आया।
कोदो रोपेर धान रोपेर ब्ल्याक ब्युटी बनिएको छु।
हजुर दिदी, उ त्यो चाहिँ त्यो माथिको कोदो ल हेर सोध्दिनँ है।
त्यो पनि हो।
माथिल्लो पनि हो होइन हो, किन यस्तो पनि यस्तो बबाल फलेको छ हौ? हो पिता, घाम कसरी लागेको घाम। दिदी आउनु। दिनेको यति धेरै
मुन्टो बिउ आउँछ।
अबे फाइनली हामी चाहिँ घर गएको गाइस। आज त मेरो मामालेदेखि घर हिँडेको। मेरो यो भ्लग चाहिँ भाग 3सम्म आउला जस्तो छ। सो सबैजनालाई thank you so much, पुरा भिडियो हेरिदिनु होला। रमाइलो गरेको पनि दिदीलाई पनि लिएर हिँडेको, अलिकति तागत आएको त्यही भएर कराउँदैछ। लास्टै कराकी चाहिँ आज मलाई कराउँदै छिन्, अलिक तागत पनि आएछ, त्यही भएर मेरो मुन पनि दुखिरह, अलि दुखिरह। हाम्रो पूर्वतिर चाहिँ यस्तो बोल्दैन, तर म यताको सिक्दैछु क्या, थोडा थोडा आहो। त्यही भएर ए जेप्पिटी हिँडेको कपाल सपाल नकोरिकन ए